पालन नगर्दा बाइबलमा के भएको छ? बाइबलमा जसले आज्ञा पालन गरेन के भयो? थुप्रो भएको छ अनि थुप्रोले आज्ञा पालन पनि गरेको छैन। सबैको कुरो हामी भन्न सक्दैनौँ, भनिरहने अब अहिले त्यो भ्याउँदैन, टाइमै छैन होइन। सो त्यसले गर्दा छोटो रूपमा हामी सिक्नेछौँ र सबैभन्दा पहिला यर्मियाबाट हामी हेर्नेछौँ। यर्मिया 32को है, 32को 19 है, अनि 22, 23, 24। ल सुन्नुहोस् है, म पढेर सुनाउँछु। यर्मिया 32को 19 पहिला म पढ्छु। यहाँ यसरी लेखेको छ, तपाईँका अभिप्राय महा र तपाईँका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईँको दृष्टिमा छलङ्ग छन् र हरेक मानिसलाई उसको चाल र कामको प्रतिफल अनुसार तपाईँ इनाम दिनुहुन्छ। नम्बर पहिला कुरा हामीले बुझ्न पर्ने, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे? सर्वशक्तिमान। आमेन। परमेश्वर कस्तो हुनुहुन्छ अरे? उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे? 19 मा भनिन्छ उहाँ कस्तो हुनुहुन्छ अरे? महान हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई छल्लङ्गै थाहा हुन्छ अरे तपाईँ र मेरो बारेमा। हामी लुक्दा हुँदैन, हामी के गर्दैछौँ, कसो गर्दैछौँ परमेश्वरलाई थाहा हुन्छ। छल्लङ्गै यहाँ भने बाइबलले छल्लङ्गै थाहा हुन्छ अरे। हाम्रो परमेश्वर महान हुनुहुन्छ। सर्वव्यापी भनेको चाहिँ जहाँ तै परमेश्वर एकै तालमा हुनुहुन्छ। नि जहाँ जानुहोस् परमेश्वर तपाईँकै छेउमा हुनुहुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँले गरेको राम्रो काम नराम्रो काम परमेश्वरको अगाडि हुन्छ, लुकेर हुँदैन। हामी चाहिँ लुक्छौँ तर मान्छेसँग मात्रै लुक्न सक्छौँ, परमेश्वरसँग लुक्नु ढाँट्नु सक्दैनौँ। अहिले यति मिठो छ, अहिले म तपाईँलाई भन्छु हेर्नुहोस् है, हाम्रो परमेश्वरले चाहिँ सबै कुरो थाहा हुन्छ। अनि अर्को कुरो के भन्नुभयो भने तिमीहरूको काम कस्तो छ त्यो काम अनुसारको प्रतिफल दिने परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरो काम अनुसार पनि के दिनुहुन्छ भने हामीलाई प्रतिफल दिनुहुन्छ, रिजल्ट। तपाईँले सही जीवन जिउनु हुँदैछ भने परमेश्वरले त्यसको रिवार्ड दिनुहुन्छ। गलत छ भने र कोही बेला राम्रो छ त्यसको फेरि त्यस्तै हुन्छ। एक्ज्याक्ट यस्तो लिफलेट बनाएको थिएँ, यहाँ बसेर बाँडेको, यसो दिल भएको क्या त्यो समय कस्तो थियो, अब अहिले कस्तो हुनुहुन्छ सोच्नुहोस् भन्दै थियो। मलाई त्यो याद आउँदै थियो। अनि त्यो हुँदाखेरि अहिलेको वचनले पनि त्यो याद गराउँछ, प्रिय तपाईँ पहिला आज्ञाकारी तपाईँ कस्तो थियो, अहिले कस्तो हुनुहुन्छ? के आज तपाईँ इमान्दारी छ? तपाईँ इमान्दारी छ कि छैन? त्यसको प्रतिफल प्रभुले दिनुहुन्छ है। तपाईँ बाँच्न सक्दैन, म पनि बाँच्न सक्दिनँ। आजकल यस्तो भएको छ। सो यहाँ भन्दैछ तपाईँको आज्ञा, तपाईँले दिनुभएको आज्ञाहरू नि कुरा तिनीहरूले पालन गरेनन्, यसैले तपाईँले सबै विपत्ति तिनीहरूलाई ल्याउनु भयो। विपत्ति ल्याइदियो है परमेश्वरले त्यहाँ फेरि दुध र मह बग्ने देशभित्र कनानमा विपत्ति ल्याइदियो। तपाईँले नि यो यर्मिया 32को एक दिन पढ्दै जानुहोस् कि यो यति राम्रो कहानी त्यहाँनिर प्रभुको कुराहरू यहाँ वचन यहाँनिर पाउनुहुन्छ। के भयो भन्ने कुरो याद गर्नुहोस्। कनानहरूमा विपत्ति, कनानका त्यहाँनिर इजरायलीहरूमाथि विपत्ति आएको। मेरो भाषामा भने छाडा जीवन जिउनेहरू, भन्दा पनि अटेरी गर्नेहरू। आज चर्च चाहिँ चर्चले भनेको कुरोलाई नमान्ने मण्डलीहरूलाई परमेश्वरले हेर्नुहुन्छ, तर राम्रो काम गर्नेहरूलाई पनि परमेश्वरले हेर्नुहुन्छ अनि त्यसको उत्तर प्रति उत्तर अनि इनाम प्रभुले दिनुहुन्छ। आमेन। याद गर्नुहोस्, याद गर्नुहोस् है, एकदमै राम्रो कुरो छ यहाँ। प्रचार गर्नु छोडिसके। पहिला पहिला पुरा गस्पलहरू हुन्थ्यो, ट्र्याकिङ प्रिचिङ ट्र्याक थुप्रो प्रचार गर्नु जान्थ्यो, मान्छेहरूलाई डोर टु डोर भेट्नु। अहिले मण्डली जानु छोड्यो। यो आज्ञा परमेश्वरले भनेको छ, Go all the nation and preach the gospel भन्छ। सारा राष्ट्र सारा जातिमा गएर तिमीले प्रचार गर, यो त आज्ञा पो त। अब मण्डली यहाँ चुक्दैछ, हेर्नु त, आज्ञा हो नि। यो आज्ञामा पनि मण्डली चुक्दैछ। भनेपछि कुन कुन आज्ञामा तपाईँ चुक्दैछ? यत्रो साल भयो, बिस्तारै बोधो भएको क्या। अच्छा, मण्डली बिस्तारै बोधो हुँदैछ, तपाईँ चुक्दैछ। अघि वर्सिप गर्दै गर्दा मलाई साह्रो राम्रो लागेको, अनि मैले त्यति बेला त्यो याद गर्दै थिएँ। यहाँ बसेर भाइले जब पहिलाको कुरा सम्झिनुहोस्, तपाईँ कस्तो हुनुहुन्थ्यो अनि कसरी तपाईँ अहिले कस्तो हुनुहुन्छ, पहिला कस्तो थियो तपाईँ, म कस्तो थिएँ भनेर, अझ तपाईँ र म कस्तो थियो पहिला। अनि म त्यति बेला त्यहाँबाट मैले पहिला यहाँनिर हामीले जुन रफ्तारमा सेवकाई गर्दा त्यो कुराहरू सोच्दै थिएँ। आराधनाहरू गर्दा हाम्रोमा माइक यस्तो बक्स थिएन त, हलो गिटारमा मात्र होइन, चिङचिङे ताली बज्थ्यो। कस्तो ठुलोसँग हामी आराधनाहरू गर्थ्यौँ। अब त झन् बक्स आयो, ड्रम सेट आयो, गिटार आयो, अब झन् कस्तो ठुलो र हुनुपर्ने आराधना। मैले त्यो सोच्दै थिएँ, छैन भनेको होइन, गर्नुहुँदैछ, तर मैले त्यति बेलाको याद गर्दै थिएँ क्या, त्यति बेला इनोस भन्नुहोस् है। त्यस्तै यहाँनिर भन्दैछ, राम्रो काम नराम्रो कामको प्रतिफल पनि परमेश्वरले नै दिनुहुन्छ। सो हामी लुकेर लुक्न सक्दैनौँ। हामीले यो याद गर्नुपर्छ मण्डली, सबैभन्दा पहिला याद गर्नुपर्छ, हामी परमेश्वरसँग लुक्न सक्दैनौँ। के अरे? परमेश्वरसँग लुक्न सक्दैनौँ। मण्डलीको अगुवाहरू पास्टरहरूसँग लुक्न सक्छौँ, मण्डलीको आमा बाउहरूसँग लुक्न सक्छौँ, लुकी लुकी हामीले काम गर्न सक्छौँ, तर त्यो काम चाहिँ परमेश्वरले देख्नुहुन्छ। आमेन। कति मिठो वचन हेर्नुहोस् त। हाम्रो परमेश्वर सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। त्यस्तै प्रकारले अझै हामी पढ्दै गएर 22मा यसरी लेख्छ, तपाईँले तिनीहरूको पिता पुर्खालाई दिन्छु भनेर शपथ खानु भएको यो देश जो दुध र मह बग्ने देश हो तिनीहरूलाई दिनुभयो। दियो नि होइन, दुध र मह बग्ने देश कनान दियो कि दिएन?
दियो।
दियो नि, प्रतिज्ञा गरेको दियो। अब हेर्नुहोस् है अलिक मुनि 23मा, तिनीहरू पसेर यो देश अधिकार गरे। दुध र मह बग्ने देश कनान देश अधिकार गरे अरे उनीहरू। परमेश्वरले प्रतिज्ञा गरेको थियो, म तिमीलाई दुध र मह बग्ने देश दिन्छु। कसलाई? इजरायलीहरूलाई होइन। अनि इजरायलीहरू गए गएन दुध र मह बग्ने देश कनानमा पस्यो, पस्यो, पसेर के पनि गरे अरे? अधिकार गरे अरे। आमेन।
आमेन।
त्यहाँ चाहिँ यस्तो मान्छेहरू, दैत्य जस्तो मान्छेहरू थियो भनेको थियो नि पहिला होइन। भुइँ त्यहाँ त एउटै अङ्गुरको झुप्पा दुईजनाले बोक्दो रहेछ, त्यो मान्छे त यत्रो यत्रो दैत्य जस्तो, हामी सक्दैनौँ भने भनेन। तर कालेब र यसुले होइन सक्छौँ। तर आज्ञा पालन चाहिँ ठुलो कुरो। अझ यहाँ धेरै चर्चहरू नि आज्ञा पालनमा चुकेको छ। सो त्यही कारण त्यही चर्चहरू चाहिँ नि छ, कति चर्च बढेको देख्छौँ तर आत्मामा लोएर छ, मिल्दैन, चर्चभित्र पनि मिल्दैन। तेरो मेरो आमाको जुन छजना छजना, बाउको जुन दुईजना तिनजना मिल्ने मिल्ने बसिरहेको हुन्छ। युथ एउटाले वर्सिप गर्छ, अर्कोले नाक फस्सै बनाएर बसिरहेको हुन्छ, एउटाले वचन बोल्दा र अरूले भयङ्करेर देखेको जस्तो बोलेको रिस। त्यस्तो चर्च हुन्छ। आज्ञा पालन नगर्ने चर्च चाहिँ, आज्ञा पालन नगर्ने चर्च चाहिँ औ त्यसरी फल फल्छ। त्यही कारण बाइबलले भन्छ नि, फल अनुसार के हुन्छ अरे? रुख अनुसार फल।
आज प्रिय, हामी त्यस्तो होइन, हामी आज्ञा पालन गर्ने हुनुपर्छ। जब हामी आज्ञा पालन गर्छौँ नि, त्यसको प्रतिफल प्रभुले आशिष नयाँ दिनुहुन्छ। आमेन। म जान्दिनँ प्रिय, तपाईँले यो पचाउनुहोस्। आजदेखि फेरि नयाँ हुनपर्छ तपाईँहरू। आज्ञा पालनलाई हामीले अगाडि राख्नुपर्छ। सामुएलले त्यति बेला उत्तर दिन्छ, यहाँ मजाको लाग्छ मलाई, हेर्नु, आज्ञा पालन चाहिँ बलिदानभन्दा उत्तम हो है। उहाँको वचन मान्नु चाहिँ भेडाको बोसोभन्दा असल कुरा हो। उहाँको वचन मान्नु चाहिँ भेडाको बोसोभन्दा असल कुरा हो। सो त्यसले गर्दा विश्राम दिन पालन गर्नुपर्छ। आइतबार परेला बिहा जानु पर्यो भनेर होइन, हुँदैन। विश्राम दिन त पालन गर्नुहोस्, आज्ञा पालन हो। साथीको बिहा छ भनेर आइतबार मस्ट बिहालाई इम्पोर्टेन्ट दिनुहुन्छ, त्यसको न्याय तपाईँले भोग्नै पर्छ। हाम्रो परमेश्वर भन्यो यहाँनिर न्याय आउँछै आउँछ, किनभने प्रतिफल पाउनु नै न्याय हो नि त, होइन? हो कि होइन? प्रतिफल पाउनु नै तपाईँले न्याय पाउनु। याद गर्नुहोस्, विश्राम दिन पालन, पालन। चर्चले बुधबार कटेज फेलोसिप, कटेज फेलोसिप वचन जिम्मा दिएको छ, लिनु पर्यो, मिलाउनु सक्नु पर्यो। र अगुवाले भनेको कुरा मानेन, सामुएलले भनेको कुरो परमेश्वरले सामुएललाई भन्यो, सामुएलले शाऊललाई भन्यो, शाऊलले के गर्यो? फेल गर्यो। सालाले सबै लुटेछ, मार्नेलाई मारेछ।